तपाईले नयाँ नेपाली फिल्म दया रानी हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले चाहिँ सिनेमा घर भन्ने एप रहेको छ, यो एपलाई तपाईले चाहिँ ओपन गर्नुहोला। यो एपबाट चाहिँ हामीले नयाँ नयाँ नेपाली मुभीहरू हामीले हेर्न सकिन्छ। यो एपलाई कसरी हामीले चाहिँ इन्स्टल गर्ने, कसरी आइडी हामीले क्रिएट गर्ने, कसरी हामीले कोइनहरू जम्मा गर्ने मैले भिडियो बनाइसकेको छु। अब तपाईले दया रानी मुभी हेर्नको लागि चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ दया रानी भन्ने हामीले देख्न सक्छौँ। तपाईले यसमा चाहिँ टच गर्नुहोला र तपाईले चाहिँ टच गरिसकेपछि तपाईले कुनै पनि एड बिना पैसा तिरेर तपाईले चाहिँ यो फिल्म हेर्न चाहनुहुन्छ भने तपाईले 200 रुपियाँ तपाईले पे गर्नुपर्ने हुन्छ। तर म चाहिँ फ्रीमा हेर्नेछु भनेर तपाईले यदि फ्रीमा हेर्न चाहनुहुन्छ भने तपाईसँग चाहिँ 200 कोइन हुनुपर्छ। यो कोइन हामीले जम्मा गर्न एकदमै सजिलो छ। कसरी हामीले कोइन जम्मा गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो हेर्नुहोला। अब हामीले यो फिल्मलाई फ्रीमा हेर्नको लागि तपाईले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर कन्फर्म भनेर भनेको छ, हामीले चाहिँ कन्फर्ममा टच गर्नुपर्ने हुन्छ। र कन्फर्ममा टच गरिसकेपछि हामीसँग चारवटा डिजिट भएको पिन हुन्छ, त्यो पिन हामीले चाहिँ लाउनु पर्ने हुन्छ। अब तपाईले 4 डिजिटको पिन लगाइसकेपछि तपाईले प्रोसिडमा टच गर्नुहोला। प्रोसिडमा टच गरिसकेपछि सक्सेस भनेर भनेको छ, हामी ओकेमा टच गर्नेछौँ। र ओकेमा टच गरिसकेपछि अब हामीले यो फिल्मलाई चाहिँ अनलाइनबाट पनि हामीले हेर्न सक्छौँ, हामीले डाउनलोड गरेर पनि हामीले हेर्न सक्छौँ। सबैभन्दा सजिलो तरिका भनेको हामीले डाउनलोड गरेर हेर्नु हो। त्यसैले डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर डाउनलोड भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले चाहिँ आफ्नो त्यो भिडियोको तपाईँले चाहिँ साइज तपाईँले चोइस गर्नुहोला। म चाहिँ भिडियोको साइज चोइस गर्नेछु र चोइस गरिसकेपछि तपाईँले ओकेमा टच गर्नुहोला। र यति गरिसकेपछि अब हाम्रो यो मुभी चाहिँ डाउनलोड हुन चाहिँ सुरु भयो। र डाउनलोड भइसकेपछि म तपाईँलाई केही क्लिपहरू देखाउनेछु। यो मुभी चाहिँ हाम्रो डाउनलोड भइसक्यो। स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ यो मुभी चाहिँ नदेखाउने कारणले गर्दाखेरि चाहिँ मैले अर्को क्यामेराले चाहिँ यहाँनिर रेकर्ड गरिरहेको छु। अब यसलाई हामी प्ले गर्नको लागि चाहिँ तपाईँले प्लेमा टच गर्नुपर्ने हुन्छ र त्यस पछाडि हाम्रो मुभी चाहिँ प्ले हुनु सुरु भयो, हामीले देख्न सक्छौँ।
पैसा राख। होइन, तपाईँलाई एक दिन यो बोकाको सराप लाग्छ मिचु। के गर्नु मिचु? लालावाला पाल्नै पर्यो। लु।
यसरी तपाईँले चाहिँ नेपाली नयाँ नयाँ मुभीहरू तपाईँले चाहिँ फ्रीमा हेर्न सक्नुहुनेछ। यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।